दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज रवि लामिछाने विरुद्धको मुद्दा सरकारी वकिलले कास्की जिल्ला अदालतमा पेश गर्ने तयारी गरिरहेको छ। आज पक्कै पनि मुद्दा दर्ता हुनेछ भन्ने जताततै त्यो विश्वास छ। हिजो एक दिन र एक रात रवि लामिछानेलाई गैरकानुनी हिरासतमा राखिएको मान्नुपर्छ। हुन त सरकारी वकिलको तर्फबाट शनिबारको बिदा परेको हुनाले यो स्वाभाविक मान्न पर्छ। शुक्रबार म्याद सकियो, शनिबार बिदा परेको हुनाले आज आइतबार मुद्दा दर्ता गर्ने अधिकार हो सरकारी वकिलको। तर मैले पहिले पनि चर्चा गरेको छु यो विषयमा। शुक्रबार म्याद सकिँदैछ भन्ने कुरा त सरकारी वकिललाई पहिले पनि जानकारी थियो नि त। शुक्रबार म्याद सकिने भएकोले म्यादभित्रै मुद्दा दर्ता गरिदिनुपर्छ भन्ने यो सकारात्मक सोच सरकारी वकिलमा किन आएन? यहीँनिर एउटा पूर्वाग्रह देखा परेको छ। सरकारी वकिलमा पनि अथवा प्रहरीमा पनि सकारात्मक सोच देखा परेन। यहीँनिर पूर्वाग्रह पूर्ण दृष्टिकोण त्यहाँनिर स्पष्ट रूपमा हुन आउँछ। त्यसकारण रवि लामिछानेले 12 घन्टा दिन र 12 घन्टा रात गरेर 24 घन्टा गैरकानुनी हिरासत बस्नु परेको अवस्था छ। यसमा अदालतको तर्फबाट पनि कडाई हुनुपर्ने हो पक्कै पनि, किनभने बिदा छ अघिल्लो दिन भन्ने कुरा स्वाभाविक रूपमा मुद्दा दर्ता गर्न जाने पक्षले जान्न पर्ने कुरा हो। एक दिन मात्र पनि गैरकानुनी हिरासत कति कष्टकर हुन्छ भन्ने कुरा हिरासतमा बसेको व्यक्तिले मात्र अनुभव गर्ने कुरा हो। त्यसो त हिरासत बसाई कानुनी नै होस्, त्यो कष्टकर नै हुन्छ। अदालतको आदेशबाटै किन नहोस्, हिरासत बसाई कष्टकर हुन्छ। कति कष्टकर हुन्छ भन्ने कुरा हिरासतमा बसेको व्यक्तिले महसुस गर्ने कुरा हो। जेल बसाई कति कष्टकर हुन्छ भन्ने कुरा शेरबहादुर देउवाजीले महसुस गर्नुभएको होला, केपी ओलीजीले महसुस गर्नुभएको होला। जो जो व्यक्तिहरू जेल बस्नु भएको छ, जो जो व्यक्तिहरू प्रहरीको हिरासतमा केही समय केही दिन बिताउनु भएको छ, उहाँहरूले महसुस गर्नुभएको होला हिरासतको बसाई कस्तो कष्टप्रद हुन्छ र जेलको बसाई कस्तो कष्टप्रदको हुन्छ भन्ने कुरा सम्झना गर्ने कुरा हो। आफ्नो विगतसँग सम्झना गर्ने र आज अरूलाई हिरासतमा बसाल्दै गर्दा आफूले के कारणले हिरासतमा बस्न बाध्य बनाइरहेको छु भन्नेतर्फ सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीर बनेर सोच्न जरुरी छ। यो गणतन्त्र हो, यो लोकतन्त्र हो, लोकतान्त्रिक गणतन्त्र हो। यो शासन पद्धति कमसेकम सबै नागरिकहरूको निम्ति न्यायपूर्ण पद्धति बनोस्। यो पद्धतिमा कसैले अन्याय भोग्नु नपरोस्। यो पद्धतिमा कसैले पनि पुलिस प्रशासनको ज्यादती भोग्नु नपरोस्। यो बुझ्नुपर्ने सबैभन्दा कसले त भनेपछि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले हो। मैले भने अब आज जिल्ला अदालतमा मुद्दा दर्ता हुँदै गर्दा के के विषयमा मुद्दा दर्ता गरिँदैछ भन्ने बारेमा मैले धेरै पटक चर्चा गरिसकेको छु। विभिन्न सञ्चार माध्यमहरूबाट पनि चर्चा हुँदै आएको छ। अझ रवि लामिछानेको हकमा मिडिया ट्रायल हुँदै आएको अवस्था छ। त्यसले गर्दा दर्शकवृन्दहरू सबै कुरा जानकारी पाइराख्नु भएको छ। तर पनि आज विशेष दिन हो। आज विशेष दिन यसकारण हो कि आजै प्रहरी र सरकारी वकिलको हातबाट मुद्दा अदालतमा जाँदैछ। अदालतको विवेकमा अब बल्ल मुद्दाले प्रवेश पाइरहेको छ। यो मुद्दामा जड के हो, कुन जगमा टेक्न खोजिरहेको छ सरकारले? सरकारवादी मुद्दा हो। सरकारवादी मुद्दा भएको कारणले गर्दा सरकार विशेष जिम्मेवार हुन्छ। यो मुद्दामा सरकारको तर्फबाट प्रहरीले अनुसन्धान गर्ने, सरकारी वकिलले अनुसन्धान गर्ने, सरकारी वकिलले अभियोग पत्र लेख्ने, प्रहरीले प्रतिवेदन तयार गर्ने, यी प्रक्रियाहरू पुरा भइसकेका छन्। तर सहकारीको रकम अपचलन गरेको भनेर संसदको छानबिन विशेष समिति गठन गरियो। 2 महिनासम्म संसद अवरोध गरियो। नेपाली काङ्ग्रेसका सांसद गगन थापाको हालत के भइरहेछ आज तपाई हामीले देखिराखेका छौँ। गगन थापाजी बाहिर निस्किन नसक्ने अवस्था विकसित भइरहेको छ। कारण उहाँले संसदमा रवि लामिछाने विरुद्ध प्रमाण मेरो हातमा छ भनेर देखाउने गर्नुभएको थियो। रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण मसँग छ, कतिवटा प्रमाण पेश गरौँ भन्दै उहाँले कागजका पन्नाहरू हल्लाउने गर्नुभएको दृश्य अहिले भाइरल हुन्छ। पटक पटक युट्युबहरूमा यो निकै चर्चाको विषय बनिरहेको हुन्छ। तर गगन थापाजी सञ्चारकर्मीहरूको घेराबन्दीमा जति बेला पर्ने गर्नुहुन्छ त्यो बेला गगन थापाजी त्रसित मुद्रामा देखिनुहुन्छ, डराइरहनु भएको देखिन्छ, भाग्न खोज्नुहुन्छ, तर सञ्चारकर्मीहरूले घेराबन्दीमा पार्छन्, पटक पटक एउटै कुरा सोध्छन्, खोइ तपाईँले रवि लामिछानेको विरुद्धमा देखाएको प्रमाण कहाँ गयो? तर उहाँले अदालतमा गइसकेको मुद्दा विषयमा म बोल्न चाहन्न। कहाँ पेश भयो त त्यो? अहिलेसम्म त्यो प्रमाण जो गगन थापाले रवि लामिछानेको विरुद्धको प्रमाण भनेर संसदमा हल्लाउने गर्नुभएको थियो, त्यो प्रमाण अहिले 5वटा जिल्लामा रवि लामिछानेको बयान गराइयो, कुनै पनि जिल्लामा त्यो प्रमाण देखिएको छैन जो गगन थापाले हल्लाउने गर्नुभएको थियो। त्यही गगन थापाजीले हल्लाएको नक्कली प्रमाणको आधारमा संसदीय छानबिन विशेष समिति बन्यो। त्यो समितिले तयार गरेको प्रतिवेदनको आधारमा, हावादारी प्रतिवेदन भन्छु म त्यसलाई, जसले कुनै कानुनी मान्यता पाउँदैन, कुनै वैधानिक मान्यता पाउँदैन, त्यो प्रतिवेदनले, त्यो प्रतिवेदनको जगमा टेकेर सरकारले रवि लामिछानेका विरुद्धमा मुद्दा आकर्षित गर्यो, पक्राउ गर्यो, यति लामो समयसम्म हिरासतमा राख्यो, यत्रो कष्ट दियो। अब अदालतले प्रमाण खोज्ला, के प्रमाण हेर्ने अदालतले? रवि लामिछानेले सहकारीबाट कर्जा लिएको भन्ने आरोपका आधारमा मुद्दा उठान भयो, रवि लामिछानेको गिरफ्तारी भयो। खोइ त रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण खोइ? हिजो मात्रै रवि लामिछानेको श्रीमती निकिता पौडेलले पनि सामाजिक सञ्जालमा सोध्नु भएको छ, कहाँ गयो रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण? त्यो प्रमाण पेश गर्नुहोस् गगन थापाजी। निकिता पौडेलजीले गगन थापाजीलाई नै ललकारेर सोध्नु भएको छ। अहिले विभिन्न सञ्चार माध्यमहरूमा गगन थापाजीलाई धेरै पत्रकारहरूले, धेरै सञ्चारकर्मीहरूले यही प्रश्न गरिराखेका छन् कि गगन थापाजीले देखाएको प्रमाण खोइ, कहाँ गयो रवि लामिछाने विरुद्धको प्रमाण? अदालतमा पेश होला आज? अदालतमा सरकारी वकिलले पेश गर्छन्? यदि सरकारी वकिलले अदालतमा त्यो प्रमाण, गगन थापाले हल्लाएको प्रमाण, गगन थापाले देखाएको प्रमाण अदालतमा सरकारी वकिलले पेश गर्न सकेनन् भने रवि लामिछाने विरुद्धको मुद्दा कति कमजोर होला। त्यसकारण दर्शकवृन्द, म विश्वस्त छु आज अदालतमा सके त जिल्ला अदालत कास्कीले मुद्दालाई दर्तै नगर्ला, किनभने प्रमाणको अभाव छ। जुन अभियोग लगाउन खोजिएको त्यो अभियोगको जग नै कमजोर छ। सहकारी ठगी, सहकारीको रकम अपचलन गरेको त्यो जग छँदै छैन, त्यो प्रमाणै छैन। त्यो प्रमाण नभएपछि सङ्गठित अपराध कसरी आकर्षित हुन्छ? सङ्गठित अपराध पनि सहकारीबाट जोडिएको छ। सहकारीमै ठगी नभएपछि सङ्गठित अपराध कसरी हुन्छ? सङ्गठित अपराध र सहकारी ठगी नभएपछि सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी लाग्छ? यसैबाट सृजना भएको सम्पत्ति शुद्धिकरण पनि अन्य विभिन्न खालका जो चेकहरू भेटिए रवि लामिछानेले दस्तखत गरेका भनेर पनि चर्चामा आयो, तर त्यो मैले धेरै पटक चर्चा गरिसकेको छु। ती चेकहरू रवि लामिछानेले सहकारीबाट कर्जा लिन, कर्जा प्राप्त गर्नको लागि काटेका चेक होइनन्, बरु रवि लामिछानेले चेक काटेका छन् भने सहकारीहरूको रकम फिर्ता गराउनको लागि। कहाँबाट? जहाँ उनले एउटा कम्पनीमा काम गर्दथे प्रबन्ध निर्देशकको रूपमा, त्यहाँबाट सहकारीको नाममा चेक काटेको भनेर त्यो चेक मिडिया ट्रायलको रूपमा प्रचारमा आए। सत्यता के हो? अदालतमा पेश भएपछि थाहा हुने कुरा हो। यदि चेक काटेकै रहेछन् रवि लामिछानेले भने त्यो त सहकारीको रकम फिर्ता गर्नको निम्ति, सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने प्रक्रियामा गयो नि त। त्यो त सहकारीको रकम हिनामिना गरेको भयो कि सहकारीको रकम फिर्ता गरेको भयो? अदालतले के हेर्ला? के आधारमा मिडिया ट्रायल हुन्छ? किन नकारात्मक मिडिया ट्रायल हुन्छ? किन नकारात्मक सोचको आधारमा प्रहरीले अनुसन्धान गर्यो? किन नकारात्मक सोचको आधारमा सरकारी वकिलले अभियोग पत्र तयार गर्यो? यो प्रश्न जताततैबाट उठ्छ। प्रधानमन्त्री केपी ओलीका अगाडि पनि यो प्रश्न उठ्छ, गृहमन्त्री रमेश लेखकका अगाडि पनि यो प्रश्न उठ्छ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका अगाडि पनि यो प्रश्न उठ्छ। किनभने रवि लामिछानेले कतै पनि सहकारीको रकम कर्जा लिएको प्रमाण छैन। गगन थापाले देखाएको प्रमाण खोइ, त्यो प्रमाण उहाँले पेश गर्न सक्नु भएन। जताततैबाट नक्कली मुद्दा सिर्जना गरेर रवि लामिछानेलाई जो फसाउन खोजिएको छ, यसैलाई भनिएको हो प्रतिशोधको राजनीति नगर। रवि लामिछानेले गिरफ्तार हुँदै गर्दाखेरिबाट बोलेका थिए यो प्रतिशोधको राजनीति भो, सरकार मर्यो। स्वाभाविक हो, कुनै अपराध नगरेको व्यक्ति जब गिरफ्तार हुन्छ, पक्राउ पर्छ, प्रहरीको गिरफ्तारीमा पर्छ, त्यो बेला सरकार बाँचेको देख्छ त त्यसले? पक्कै पनि देख्दैन। सरकार जिउँदो सरकार हो त्यो, त्यसको निम्ति निरपराध व्यक्तिलाई जब पक्राउ गर्छ त्यो सरकार त्यसको निम्ति त मरेकै सरकार हो। स्वाभाविक रूपमा रवि लामिछानेको अभिव्यक्ति आयो त्यो बेला, त्यो अभिव्यक्तिलाई अस्वाभाविक पनि ठानियो, केही सञ्चार माध्यमहरूले त्यसलाई अलिकति उडाए पनि, तर मलाई स्वाभाविक लाग्छ। कुनै अन्याय नगरेको मानिसले, कुनै अपराध नगरेको मानिसले, कुनै सहकारी ठगी नगरेको मानिसले त्यसलाई सहकारी ठगी गरिस् भनेर जब पक्राउ गरिन्छ अनि उसले के भन्छ, उसको पार्टीले के भन्छ? उसको पार्टीले प्रतिशोधको राजनीति भयो भनेर विरोध प्रदर्शन गर्यो। अदालतलाई प्रभावित गर्नको निम्ति विरोध प्रदर्शन भयो कि प्रतिशोधको राजनीतिको विरुद्धमा प्रदर्शन भयो, त्यो बुझ्नु पर्यो नि। सरकारले सबभन्दा पहिले रवि लामिछानेलाई किन गिरफ्तार गर्यो, के मुद्दा चलाउनको निम्ति पक्राउ गर्यो, कहाँ देख्यो सहकारी ठगी गरेको? सरकारले सहकारी ठगी गरेको कतैबाट पनि प्रमाण नदेखिएको अवस्थामा सरकारले रवि लामिछानेलाई सहकारी ठगीको अभियोग किन लगायो? संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले प्रष्ट रूपमा लेखेको छ, रवि लामिछानेले कुनै पनि सहकारीबाट कर्जा लिएको प्रत्यक्ष प्रमाण भेटिएन। गहिराईमा पुगेर खोजियो, भेटिएन। गोर्खा मिडिया प्राली जहाँ रवि लामिछानेले काम गर्थे त्यो गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले कुनै सहकारीबाट रकम ल्याउन कतै दस्तखत गरेका छन् कि भनेर खोजियो, कतै भेटिएन। त्यो छानबिन विशेष समितिका सभापति सूर्य थापाले भन्छन्, उनले बोलेका कुरा हुन्, उनले लेखेका कुरा यिनै हुन्, तर पनि कारबाही गर्न सिफारिस गरिन्छ भनेर लेख्न उनलाई लज्जाबोध भएन, लेखिदिए। यो लेख्दा के हुने हो? नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको इच्छा पुरा गर्नु थियो। त्यहाँ गगन थापाले प्रमाण हल्लाएका थिए, त्यो नक्कली कागजलाई प्रमाण भनेर भ्रम सृजना गरेका थिए। त्यसकारण त्यो भ्रमलाई सत्य साबित गराउनु थियो, गगन थापाजीको इच्छा पुरा गराउनु थियो, शेरबहादुर देउवाजीको इच्छा पुरा गराउनु थियो, नेपाली काङ्ग्रेसका जो भ्रष्ट नेताहरू थिए ती भ्रष्ट नेताहरूलाई चोख्याउनु थियो, भ्रष्ट नेताहरूलाई कारबाहीमा पर्नबाट बचाउनु थियो। त्यसकारण रवि लामिछानेलाई फसाउनको निम्ति त्यो प्रतिवेदनमा नचाहिँदो शब्द लेखियो, जो शब्द लेख्ने अधिकारै त्यो समितिका सभापति सूर्य थापालाई थिएन। अनधिकृत अधिकार प्रयोग गरेर उहाँले लेख्नुभयो। त त्यसैको आधारमा उहाँको विरुद्धमा, रवि लामिछानेको विरुद्धमा प्रतिशोधपूर्ण कारबाही प्रक्रिया अगाडि बढाइएको छ। यो प्रतिशोधपूर्ण कारबाही थियो कि थिएन, बिना प्रमाणको कारबाही थियो कि थिएन, यो पुष्टि अब एक दुई दिनभित्रै आज पेश हुँदैमा, आज दर्ता हुँदैमा जिल्ला अदालतले आजै फैसला दिइहाल्ला भन्ने मलाई लागिरहेको छैन। किनभने दर्ता गर्न उपयुक्त छ कि छैन भन्ने कुरा पनि सबभन्दा पहिले त अभियुक्तहरूको बयान त गर्नै पर्ला। अभियुक्तहरूको बयानले नै 2-4 दिन लाग्ला जस्तो लाग्छ। 5 जना अभियुक्तहरू आज दर्ता हुने मुद्दामा देखिएका छन्। त्यसपछि केही दिन बहस पनि लम्बिएला, त बहसपछि अदालतले लिने निष्कर्ष के होला, त्यो निष्कर्षले पनि स्पष्ट गर्नेछ कि प्रतिशोधको आधारमा रवि लामिछानेको विरुद्धमा मुद्दा चलाउने निर्णय सरकारले गरेको छ। यो सरकारको निर्णय अदालतबाट निश्चित रूपमा खारेज हुनेछ, मलाई यो विश्वास छ। मैले यो विश्वास किन पनि गरिरहेको छु भने सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश द्वय गोपाल प्रसाद पराजुली र सुशीला कार्कीले खुला मञ्चबाट र विभिन्न सञ्चार माध्यमहरूमा अन्तर्वार्ताको माध्यमबाट पनि उहाँहरूले भन्नुभएको छ कि रवि लामिछानेले अदालतबाट न्याय पाउँछन्। रवि लामिछानेमाथि सरकारले अन्याय गरेको छ, यो अन्यायपूर्ण मुद्दाको उठान गरिएको छ, अन्यायपूर्ण क्रियाकलाप गरिएको छ। त्यसकारण रवि लामिछानेले अदालतबाट पक्कै पनि न्याय पाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भनेर उहाँहरूले खुला रूपमा बोल्नु भएको छ। मात्र होइन, अरू विभिन्न अवकाश प्राप्त जिल्ला अदालतका न्यायाधीशज्यूहरू, उच्च अदालतका न्यायाधीशज्यूहरू, सर्वोच्च अदालतका न्यायाधीशज्यूहरू, मैले दर्जनौँ न्यायाधीशज्यूहरूसँग संवाद गरेको छु। रवि लामिछानेका विरुद्धमा जुन तरिकाले मुद्दा चलाउने धृष्टता गरिएको छ सरकारको तर्फबाट, यो मुद्दा कतैबाट पनि, जबकि सहकारी ठगी प्रमाणित हुँदैन भनेपछि मुद्दा लाग्नै नसक्ने मुद्दा हो। यो मुद्दा जबरजस्तीपूर्वक लगाउन खोजिएको छ। कम्पनी ऐन अन्तर्गत मुद्दा लाग्न सक्ला। रवि लामिछानेले यदि गोर्खा मिडिया प्रालीमा रकम हिनामिना गर्ने गरिकन कतै चेक काटेर भुक्तानी गरेका छन् भने त्यहाँ उनलाई कारवाही हुन सक्ला, तर सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण यस्ता नक्कली मुद्दाहरू निरर्थक हो भन्ने दाबी उहाँहरूले पनि गरिराख्नु भएको छ मसँग। त्यसकारण आशा गरौँ, विश्वास गरौँ, अदालतप्रति भरोसा गरौँ, पक्कै पनि रवि लामिछानेले न्याय पाउनुहुन्छ, छविलाल जोशीले पनि न्याय पाउनुहुन्छ र अरू त्यस्तै नक्कली मुद्दा सिर्जना गरिएर फसाइएका अभियुक्तहरू हुनुहुन्छ भने उहाँहरूले पनि पक्कै पनि न्याय पाउनुहुन्छ। जुन परिवेशमा रवि लामिछानेलाई अभियुक्त बनाइएको छ, यो खालको परिवेश अरूको हकमा पनि रहेछ यदि भने उहाँहरूले पनि पक्कै न्याय पाउनुहुनेछ भन्ने विश्वास गर्न सकिन्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।